हेलो फ्रेन्ड्स, अनि welcome back to my channel। आज धेरै दिन बादमा तपाईँहरूलाई भेट्दैछु अनि अहिले चाहिँ म छु कलकत्ताको बसमा जाँदैछु घरतिर। अन्त घर पुग्ने बित्तिकै मेरो चाहिँ काम थियो, त्यसको लागि म र भाउजू निस्कियो दार्जिलिङ। अफिसियल कामको लागि निस्किएको। ठिकै भाउजूले पनि मेरो साथ दिनुभयो। अन्त हामी दुई बहिनी निस्कियो दार्जिलिङतिर। अन्त यहाँनिर हेर्नुहोस्, दार्जिलिङतिर जाँदैछौँ हामी यो बाटो भएर। यति जस्तो यो बाटो क्रस हुन्छ नि, यति मजा आउँछ भ्यू हेर्नु। हेर्नुहोस्, तपाईँलाई पनि देखाउँदैछु यो भ्यू, फगी लागेको माउन्टेन्सहरूमा। हामी यहाँ सिलगढीबाट त ठिकै जाँदै थियो कि जस्तो माथि चढ्नु थाल्यो, खरसाङ पुग्ने बेलामा चाहिँ देखिनको यति जाम सुरु भयो, ट्राफिक जाम। किन भनेपछि चाहिँ यहाँ पाहाडमा चाहिँ चल्दै रहेछ नोमिनेसन्सको यो जुन चाहिँ कार्यक्रम चल्दैछ, त्यसको लागि कहाँ कहाँबाट गाडीहरू आएर चाहिँ यहाँ ब्लक भएको रहेछ बाटो, होइन। 2 घन्टादेखि बेसी हामी यहाँ जाममा फसियो। त्यसको पछि हामी पुगे बल्ल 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 दार्जिलिङ। फाइनली दार्जिलिङ पुग्ने बित्तिकै हामी चाहिँ जुन कामको लागि गएको थियो त्यो कामको लागि निस्किहालेँ। अन्त त्यसपछि चाहिँ लाग्यो यहाँ खानुको लागि। अन्त म र भाउजूले अर्डर गरेँ चाउमिन अनि मोमो, जुन चाहिँ चाहिँ हाम्रो एभ्री टाइम फेभरेट हुन्छ। अन्त यहाँनिर भाउजूले सर्भ गर्नुहुँदैछ। यो चिजहरू चाहिँ यति किने नि हामीले सामानहरू, अहिले देखाउँदैछु तपाईँहरूलाई। यहाँ किनेर ब्यागहरू सब भर्ती एकदम। अब चाहिँ खानुतिर लागेँ गाइस, एकछिन खाँदैछु अनि भेट्दैछु है तपाईँहरूलाई।
सिलगढी, सिलगढी।
अब हामी फर्केको। के हो, यतिको स्पिडमा त आएर गइहाल्छ कि। गाइस, आइपुग्यो हामी रुम। अन्त बज्दैछ कति?
तपाईँको कपाल के भयो?
के भएको छ?
तपाईँको कपाल यस्तो यस्तो छ।
के ल्याइदिनु भएको छ? देखा न यहाँ। त्यहाँ नै यो नक्कलीलाई हेर्नु त, ज्वरो आइरहेको छ।
हेर्छु मेरो ड्रइङ।
ঠিক আছে, তাহলে কি বলছে তাহলে?
ड्रइङ।
श्रेयले फेरि यो बनाएछ। दामी।
यो पनि।
हामीले ल्याएको आज दार्जिलिङबाट यो सब लिएर आएको छ हामी। दामी। पापाले बनाउनु भएको?
ना, मैले डल्लै बनाएको।
ए, गुड। श्रेयले यहाँ मेरो कपाल के भयो भने चाहिँ आज बिहान नुहाएर यस्तो छिटो गएको नि म, कपाल सपाल पनि खालेको छ। अब चाहिँ यस्तो थाकेको छु नि आज, के अरे, कलकत्ताबाट आएर दार्जिलिङ पुगेर आउनु मामुली कुरा हो। अब म खानेछु चिया बनाएर, अन्त मात्रै फ्रेस हुन्छु म। यहाँ यिनीहरू चाहिँ खानु थालिहालेको अरे चक्लेट। कस्तो छ नानु? It's tasty? ओ, पर्खी, म खानु? म ट्राई गरौँ, यत्रो खाम।
তাহলে ওরা
हेर न, बेबी कस्तो गुड गर्ल पो त।
মানে এমনি কেন রাখবে, তাই না? এখন সেটাও আলাদা ব্যাপার আছে। তাহলে
ठिकै छ, यिनीहरूलाई बेबीहरूलाई त मनपर्छ।
अझै ठुलो ठुलो।
यो लास्टको ठुलो ठुलो।
अब चाहिँ हामी खाना खाएको, डल्ली सुत्यो। हेलो फ्रेन्ड्स, हिजो भ्लग मैले कन्टिन्यू गर्नु सकिनँ। अनि आज बिहान नेक्स्ट डे, अन्त हाम्रो नक्कली ज्वरो आएको मान्छे हेर्नु, अहिले उठेर हट्टाकट्टा भइसक्यो के हो। अन्त यसले चाहिँ हामी दुईजना खाजासाजा खाएर चाहिँ यसले चाहिँ के भन्दैछ, यसको लुडो खेल्नु अरे। अन्त लुडो खेल्नु बसेको है, भन् के गर्छ तँ, के जित्दैछस् भन् नि। बाई बुढी भन्नुहुन्छ मम्मीले।
Bye bye, mummy.
लुडोमा चाहिँ यसले मात्रै सिक्स निकालेको निकालेको होइन, मेरो चाहिँ जन्मेकै थिएन गोटी होइन। अन्त यसले नै मेरो बिहाफमा खेलेर चाहिँ जन्माइदिएको छ गोटी अहिले। अन्त अहिले हामी दुईजना खेल्दैछौँ है।
खुकीको।
के हो?
खुकीको प्लान। खुकीको त्यो।
के खोकीको?
म्याजिक।
खोकीको म्याजिक अरे। लु गाइस, अब खेल्छु। अन्त हिजोको जुन चाहिँ कामको लागि म गएको थिएँ दार्जिलिङ, फाइनली धन्न यस्तो ट्राफिक फसेर पनि मेरो साथी चाहिँ वहीँनिर अफिसमै रहेछ, त्यही कारण चाहिँ उसले गर्दाखेरि चाहिँ पुरा हेल्प पाएँ मैले, केही गर्नु परेन। अन्त उसले नै गर्दाखेरि सबै कुरो मेरो काम ठ्याक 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 भयो। अन्त उसँग बेसी टाइम पनि उयो गर्नु पाएन, किनकि अलरेडी हामी पुग्दा नै 4 बज्नु आँटेको थियो। अन्त उसँग अलिअलि त्यही कफी टाइम मात्रै गर्नु पाएँ हामीले, त्यहाँनिर स्पेन्ड गर्नु पाएँ। त्यसको बाद हामी निस्किएर अलिअलि जुन चाहिँ सपिङ थियो त्यसो गऱ्यो। देख्नुभयो होला तपाईँहरूले के के ल्याएको थियो हामीले घरमा, त्यो सब गरिसकिकन किनिसकिकन चाहिँ राति 8:30 बजी हामी आइपुग्यो घर। अनि त्यतिकै टायर्ड भयो, अन्त खानासाना खाएर चाहिँ सुतिहालेँ। अन्त अहिले उठेर चाहिँ कन्टिन्यू गर्दैछु मेरो भ्लग।
कस्तो दामी दामी आयो।
अन्त अर्को काम चाहिँ आज फिनिस गर्नेछु। यहीँ सिलगढीको अझै एउटा काम छ, त्यो चाहिँ आज फिनिस गर्नेछु। हुन्छ गाइस, भेट्छु अहिले एकछिनमा।
Bye.
Okay, let's play.
Yes.
Friends, अहिले चाहिँ हाम्रो नानी गयो त्यसको यहाँ दिदी घर। अन्त हाम्रो अर्को चाहिँ श्रेय चाहिँ हेर्दैछ टिभी, बाजु मोबाइल या बोजे किचनमा फेरि। अनि म चाहिँ निस्किन आँटेको मेरो कामले गर्दाखेरि, मेरो अफिसियल कामले गर्दाखेरि निस्किन आँटेको सिलगढीतिर। हुन्छ, बाहिर जोर घाम छ, त्यही कारण यस्तो भएर हुलिया बनाएर जाँदैछु। भेट्दैछु तपाईँलाई एकछिनमा। बाहिर चाहिँ यस्तो घाम रहेछ, भित्र बसेर चाल्नु पारेछ त। राम्रो गरेछ सनग्लास, यो सबै छाताहरू बोकेर आएर। यो चाहिँ हाम्रो सर्टकट बाटो, यहीँबाट जाँदैछु। छु। यहाँ फेरि हनुमान जयन्तीको भिड रहेछ। गाइस, धन्न काम चाहिँ भइहाल्यो आज। फेरि यहाँ हनुमान जयन्तीले गर्दाखेरि चाहिँ पुरा भिड रहेछ होइन, जाम। फर्किँदैछु घर, सर्टकटबाट जाने हिँडेर। खतरा घाम छ यहाँ चाहिँ। सो गाइस, फाइनली मेरो जुन कामको लागि मलाई पठाएको थियो वहाँबाट, मेरो अफिसियल कामहरू आज सक्यो। आजदेखि रिल्याक्स, एक दुई दिन बस्नेछु घरमा। हुन्छ गाइस, यो भ्लग म यतिमा एन्ड गर्दैछु। Bye, take care, thank you for watching. लु, म चाहिँ आइपुगेँ। अन्त यहाँ के देख्दैछु, यहाँ दादा चाहिँ नानीको सानो साइकल उयो के सफा गर्दै रहेछ। श्रेय चाहिँ फेरि यसको आफ्नो साइकल सफा गर्दै रहेछ। यो नयाँ साइकल यसको बोजूले किनिदिनु भएको हो त, बोजूले किनिदिनु भएको त।
बोलेर किन भएको?
ए अन्त किनिदिनु भएको होइन पैसा त, अन्त मेन पैसाले त किन्छ।
बोलेर पैसा दिनुभएको?
यता दाले यो आफ्नो बाइक पनि सफा गरेछ, स्कुटी पनि सफा गरेछ। ऊ स्कुटी फेरि पुसेको अलिअलि।
न, स्कुटी त खालि अलिकति मात्रै। पुरा अल्छी लाग्नु भएको।
यो चाहिँ कसलाई दिने यो सानो चाहिँ?
यो रियानलाई।
आमा होइन, साइकल, त्यो साइकल चाहिँ कसको, तेरो?
बहिनीको त्यो।
ए
त्यो वाला होइन, राम्रै नै फुट्छ, तर खालि अलिकति यस्तो।
लु, मैले चाहिँ भर्खर दादाको बुलेट पनि ट्राई गरेँ, एक राउन्ड लगाएर आएँ। अलिकति हाइट सर्टेज भयो, हिल ब्लक हिल लगाएर गर्नुपर्ने रहेछ। उयो के अरे बुलेट चाहिँ ब्लक हिल लगाएर कुदाउनु पर्ने रहेछ। एक राउन्ड लगाएँ मैले। हुन्छ फ्रेन्ड्स, यो भ्लग यहाँ एन्ड गर्दैछु। Bye bye, thank you for watching, see you all in next vlog.